कतिपय वर्षौंदेखि जारी पुराना युद्ध र टकराव, अर्कातिर नयाँ ठूला युद्धको बढ्दो सम्भावनाका बीच महाशक्ति र विश्व नेताहरू बीच ठूलो महत्व राख्ने वार्ताहरू भएका छन्। एकातिर रुस युक्रेन बीचको वार्ता जारी छ भने अर्कातिर शुक्रबार ओमानमा इरान र अमेरिका बीच पनि वार्ता हुने भएको छ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भिडियो वार्ता र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया समकक्षी बीच पनि टेलिफोन वार्ता भएका छन्। सबैभन्दा पहिले अमेरिका र इरान बीच हुन लागेको वार्ताको चर्चा गरौं। इरानले शुक्रबार ओमानमा अमेरिकासँग आणविक वार्ता गर्ने इरानी सञ्चार माध्यमले जनाएका छन्। तस्निम समाचार एजेन्सीले बताए अनुसार इरान र संयुक्त राज्य अमेरिका बीच अप्रत्यक्ष वार्ता शुक्रबार मस्कटमा हुने र वार्ता आणविक मुद्दा र इरान माथिको प्रतिबन्ध फुकुवामा मात्र सीमित हुनेछ। इरानी प्रतिनिधि मण्डलको नेतृत्व विदेश मन्त्री अब्बास अराघचीले गर्ने र इरानी प्रतिनिधि मण्डलमा वरिष्ठ कूटनीतिज्ञहरू माजिद तख्त भावान्ची र काजिम घारावादी पनि रहनेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ जारेड कुशनर पनि वार्तामा सहभागी हुन सक्ने अमेरिकी कूटनीतिज्ञ स्टिभ विटकफले जनाएका छन्। तेहरानले आफ्नो क्षेप्यास्त्र कार्यक्रम वा प्रतिरक्षा क्षमता सम्बन्धी वार्तालाई अस्वीकार गर्दै वार्ता आणविक मुद्दामा मात्र केन्द्रित हुनुपर्ने कुरामा बारम्बार जोड दिँदै आएको छ। अराघची र विटकफले गत वर्ष इरान र संयुक्त राज्य अमेरिका बीच 5 चरणको आणविक वार्ताको नेतृत्व गरेका थिए र त्यसपछि इजरायलले छैटौं चरणको योजना अघि 81-12 दिनसम्म बमबारी गरेपछि वार्ता अवरुद्ध भएको थियो। तेहरान र वासिङटन बीच बढ्दो तनावका बीचमा शुक्रबार अब वार्ता हुनेछ। संयुक्त राज्य अमेरिकाले हालैका दिनहरूमा इरानको सरकार विरोधी प्रदर्शनको दमनपछि मध्यपूर्वमा एक युद्धपोत समूह तैनात गरेको छ। यता अमेरिकाको मध्यस्थतामा अबुधाबीमा भएको रुस युक्रेन शान्ति वार्ताको पहिलो दिनलाई युक्रेनले राम्रो बताएको छ। वार्ता ठोस र उत्पादक भएको पनि बताइएको छ। यद्यपि 4 वर्षदेखि चलिरहेको युद्ध अन्त्यतर्फ निर्णायक प्रगति भएको घोषणा भने गरिएको छैन। युक्रेनको राष्ट्रिय सुरक्षा तथा रक्षा परिषदका प्रमुख वार्ताकार रुस्तेम उमेरोभले बुधबारको छलफल व्यवहारिक समाधान र ठोस कदममा केन्द्रित रहेको बताए। वार्ता बिहिबार पनि जारी रहने बताइएको छ। वार्ताको स्वरूप सकारात्मक देखिए पनि युक्रेनभित्र रुसको आक्रमण रोकिएको छैन। युक्रेनी अधिकारीहरूका अनुसार हालै रुसको मिसाइल तथा ड्रोन हमलामा एक भिडभाड युक्त बजारमा 7 जनाको मृत्यु भएको छ। खपी नसक्नुको जाडोको मौसमका बीच आक्रमणले राजधानी किवको विद्युत संरचनामा थप क्षति पुर्याएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले साँझको सम्बोधनमा वार्ताले वास्तविक परिणाम दिनुपर्नेमा जोड दिँदै निकट भविष्यमा युद्धबन्दी आदान प्रदान हुने अपेक्षा व्यक्त गरे। जनताले युद्ध अन्त्यतर्फ वास्तविक प्रगति महसुस गर्नुपर्ने उनको भनाइ थियो। शान्ति वार्ताका लागि ढोका खुल्ला रहेको रुसले बताएको छ, तर किवले आफ्ना माग स्वीकार नगरेसम्म सैन्य कारवाही जारी रहने चेतावनी पनि दिएको छ। विश्लेषकहरूका अनुसार वार्ताको आशाको संकेत भेटिए पनि मैदानको अवस्था र रुसको अडानले सम्झौतामा पुग्न कठिन देखिन्छ। यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति सी जिनपिङ बीच पनि बुधबार भिडियो कन्फरेन्स मार्फत उच्चस्तरीय वार्ता भएको छ। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार यस संवादका क्रममा दुवै नेताले आपसी रणनीतिक साझेदारीलाई थप बलियो बनाउने विषयमा जोड दिएका छन्। वार्ताका क्रममा राष्ट्रपति पुटिनले सीसँग भने, मस्को र बेजिङको साझेदारी वर्तमान उथलपुथलपूर्ण विश्वमा स्थिरताको एक महत्त्वपूर्ण आयाम हो। उनले बढ्दो विश्वव्यापी चुनौतीहरूका बीच दुई देशबीचको सहकार्यले सन्तुलन कायम गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरे। दोभाषेको सहयोगमा बोल्दै राष्ट्रपति सीले पुटिनलाई चीन र रुसको सम्बन्ध सही दिशामा अघि बढिरहेको बताए। दुवै नेताले आफ्ना मुलुकको हित र आपसी सम्बन्धलाई अझ गहिरो बनाउने संकल्प दोहोर्याएका छन्। सन् 2022मा युक्रेनमाथि रुसले आक्रमण गरे यता यी दुई नेता नियमित सम्पर्कमा रहँदै आएका छन्। यस अवधिमा मस्को र बेजिङ बीचको कूटनीतिक तथा आर्थिक सम्बन्ध पहिलेभन्दा अझ प्रगाढ बनेको देखिन्छ। युक्रेनमा मस्कोले सुरु गरेको युद्धको चौथो वार्षिक उत्सव नजिकिँदै गर्दा चीनका राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भिडियो वार्ता भएको हो। रुसी सरकारी टेलिभिजनबाट प्रसारित उक्त संवादका क्रममा पुटिनले बढ्दो विश्वव्यापी अस्थिरताको बीच मस्को बेजिङ सम्बन्ध एक महत्वपूर्ण स्थिरता भएको बताए। राष्ट्रपति सीले द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ बनाउन र सही दिशामा अघि बढाउन दुवै देशले एक ग्रान्ड प्लान तयार गर्नुपर्नेमा जोड दिए।
सन् 2022 को फेब्रुअरीमा पुटिनले युक्रेनमा हजारौं सैनिक पठाउनुभन्दा केही दिन अघि मात्रै चीन र रुसले सीमाविहीन रणनीतिक साझेदारीको घोषणा गरेका थिए। त्यसयता पश्चिमा शक्तिहरूले मस्कोमाथि कडा प्रतिबन्ध लगाएपछि चीनले रुससँगको व्यापार बढाएर उसको अर्थतन्त्रका लागि लाइफ लाइनको भूमिका निभाउँदै आएको छ। सी र पुटिन बीचको पछिल्लो भेट गत सेप्टेम्बरमा बेजिङमा आयोजित विशाल सैन्य परेडका क्रममा भएको थियो, जसमा उत्तर कोरियाली नेता किम जोङ उन पनि सहभागी भएका थिए। सोही भेटमा सीले चीन रुस सम्बन्धले अन्तर्राष्ट्रिय उथलपुथललाई सफलतापूर्वक झेलेको बताउँदै एक अर्काका मुख्य चासोका विषयहरूमा समन्वय गर्ने प्रतिबद्धता पनि जनाएका थिए। यद्यपि युक्रेन र युरोपले बेजिङमाथि रुसलाई प्रत्यक्ष सैन्य सहायता उपलब्ध गराएको आरोप लगाउँदै आएका छन्, जसलाई बेजिङले बारम्बार खण्डन गर्दै आफू यस द्वन्द्वको पक्ष नरहेको दावी गर्दै आएको छ। यसै सन्दर्भमा चिनिया विदेश मन्त्रालयका अनुसार मंगलबार दुवै देशका वरिष्ठ कूटनीतिज्ञहरूले बेजिङमा भेट गरी विश्वव्यापी सुरक्षा अवस्था र अन्य विविध मुद्दाहरूमा छलफल गर्दै व्यापक सहमति कायम गरेका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि चिनिया राष्ट्रपतिसँग बुधबार टेलिफोनमा लामो कुराकानी गरेका छन्। त्यसक्रममा विशेष गरी इरानको अवस्थाबारे चर्चा गरिएको ट्रम्पले उल्लेख गरेका छन्। अमेरिकाले चीन र अरू राष्ट्रलाई इरानसँगको सम्बन्ध तोड्न दबाब दिइरहेको छ। ट्रम्पले सीसँगको आफ्नो सम्बन्ध निकै राम्रो रहेको सामाजिक सञ्जाल मार्फत बताएका छन्। आउँदो अप्रेलमा बेजिङ भ्रमण गर्ने योजना पनि उनले सार्वजनिक गरेका छन्। चीनको आधिकारिक विज्ञप्तिमा भने भ्रमणबारे केही नखुलाई भविष्यमा हुने शिखर सम्मेलनबारे मात्र उल्लेख छ। ट्रम्प प्रशासनले इरानको आणविक कार्यक्रममा पूर्ण रोक लगाउन दबाव बढाइरहेको छ। गत जुनमा इजरायलसँगको 12 दिने युद्ध र अमेरिकी बमबारीले इरानमा आणविक स्थलमा धेरै क्षति पुर्याइसकेको छ। ट्रम्पले चेतावनी दिँदै भनेका छन्, जुन देशले इरानसँग व्यापार गर्छ उसले अमेरिका पठाउने सामानमा 25% अतिरिक्त भन्सार शुल्क तिर्नुपर्नेछ। चीन हाल इरानको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो र दुई देशबीच अरबौं डलरको कारोबार हुने गर्छ। विश्व व्यापार संगठनका अनुसार सन् 2024मा इरानले करिब 125 बिलियन अमेरिकी डलरको अन्तर्राष्ट्रिय व्यापार गरेको छ। त्यसमध्ये चीनसँग 32, संयुक्त अरब इमिरेट्ससँग 28 र टर्कीसँग 17 बिलियन डलरको हिस्सा छ। व्हाइट हाउसले ट्रम्पका विशेष दूत स्टिभ विटकफले चाँडै इरानी अधिकारीहरूसँग भेट्ने जानकारी दिएको छ। चीनले ताइवानलाई आफ्नो अभिन्न हिस्सा मान्दै आएको छ, तर अमेरिकाले ताइवानलाई 10 बिलियन डलर बराबरको हतियार, मिसाइल र ड्रोन दिने घोषणा गरेपछि चीन निकै क्रुद्ध बनेको छ। सीले अमेरिकालाई यो मुद्दामा समझदारीका साथ अघि बढ्न चेतावनी दिएका छन्।